नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। यति बेला जलवायु परिवर्तनको चिन्ता संसारभर नै देखिएको छ। जलवायु परिवर्तनको असर नेपालले विगत केही वर्षदेखि प्रत्यक्ष रूपमा भोग्दै आएको छ। सेताम्मे हिमालहरू काला पत्थर जस्ता देखिन थालेको भन्दै सर्वत्र चासो र चिन्ता छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालमै आएर हिमालको चिन्ता गरे। गुटेरेसले जलवायु परिवर्तनको असर हेर्न नेपालको हिमालतिर फर्किन विश्व समुदायलाई अपिल नै गरेका थिए। केही वर्ष यता बेमौसममा आएको वर्षा र बाढी पहिरोले नेपाललाई ठूलो क्षति पुर्याइ नै रहेको छ। तर जलवायु परिवर्तनमा असर पुर्याउने काम भने नेपालले गरेको होइन। त्यसैले शक्ति राष्ट्रहरूले गर्दा उत्पन्न भएको जलवायु परिवर्तनले गर्दा नेपालले क्षति भोग्नु परेको भन्दै विश्व मञ्चहरूमा नेपालले आवाज पनि उठाइ नै रहेको छ। जलवायु परिवर्तनको मुद्दा उठाउनकै लागि नेपाल सरकारले सगरमाथा संवाद कार्यक्रम आयोजना गर्दैछ। जलवायु परिवर्तन र यसले पर्वतीय क्षेत्रमा पारेको असरबारे विश्व जगतलाई जानकारी गराउनका लागि भन्दै आगामी जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवाद आयोजना गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा नै गरेका छन्। जलवायु परिवर्तनको प्रभाव स्वरूप अमेरिकाको लस एन्जलसमा डर लाग्दो आगलागी भयो। 28 जनाको ज्यान जाने गरी 9400 एकड भन्दा बढी क्षेत्रफलमा फैलिएको आगलागी अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। नेपालमा पनि चैत वैशाख हावाहुरी चल्ने समय भएकाले आगलागी र वन डढेलोको जोखिम उत्तिकै हुने गर्छ। तर यो वर्ष माघको दोस्रो साता नबित्दै वन डढेलो लाग्न सुरु गरिसकेको छ। काभ्रेको दक्षिणी क्षेत्र स्थित महाभारत सामुदायिक वनमा मंगलबारदेखि लागेको डढेलो नियन्त्रणमा आउन सकेको छैन। मानव बस्तीमा आगो फैलिन सक्ने जोखिम उस्तै छ। जाडोले कठाङ्ग्रिने यो समयमा काठमाडौँको बढ्दो तापक्रमले पनि यो वर्षको तापक्रमको सङ्केत गरिरहेको छ। तराईका जिल्लाहरूमा कतै पर्याप्त भिजिबिलिटी नहुँदा उडान प्रभावित भएका छन् भने कतै घाम चर्किन थालेका छन्। त्यसैले जलवायु परिवर्तनले पार्ने प्रभावको बारेमा नेपालले विश्व जगतलाई झकझकाउन पाएसम्म अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्ना कुरा राख्नै पर्छ।
अब न्युज 8का हेडलाइन्स। कङ्ग्रेस एमालेको सत्ता समीकरण भत्काउन माओवादी अध्यक्ष प्रचण्डको प्रयत्न जारी। सरकारको आयु छोटिएको भविष्यवाणी गर्दै हिउँदे अधिवेशन सहज रूपमा अघि बढ्न नदिने प्रतिपक्षको संकेत।
तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो, त हामीसँग पुरै तागत छ।
नेपाली कङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णय पुनरावलोकन हुने सर्वोच्चको आदेश। निलम्बन हटाउँदा कानुनी सिद्धान्त प्रतिकूलताको आशंका भएको टिप्पणी। डेढ दशक अघि सुरु भएको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कछुवाकै गतिमा 75 अर्ब खर्च अनुमान गरिएको परियोजना लागत झण्डै 2 खर्ब 12 अर्ब पुग्यो। मुलुकको अर्थतन्त्रको समग्र पक्षमा सुधार आउन नसकेको सर्वत्र चिन्ता। हल्लाको आधारमा गलत विश्लेषण नगर्न गभर्नरको आग्रह। अर्थतन्त्रलाई जोड्दै अर्थमन्त्री पौडेलले गरे अध्यादेशको रक्षा।
रोजगारी सिर्जना गर्ने यस क्षेत्रमा उल्लेखनीय प्रगति गर्न चाहेका छौँ। त्यस हिसाबले हामीले यी अध्यादेश ल्याएका छौँ।
र सभापति कप फुटबल प्रतियोगितामा बिहिबारबाट सुरु 7वटा ए डिभिजन क्लब प्रतिस्पर्धामा चर्च बोइजलाई 3-0ले हराउँदै सङ्कटा क्लब सेमी फाइनलमा प्रवेश। हामी निरन्तर न्युजमा छौँ। 2079 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेससँग गठबन्धन गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचनपछि आफू प्रधानमन्त्री बन्न कङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासदेखि एमाले अध्यक्ष केपी ओली निवास बालकोट धाएका थिए। अन्तत कङ्ग्रेसलाई लत्याउँदै प्रचण्डले ओलीको साथ लिएर प्रधानमन्त्री बनेका थिए, तर ओलीको साथ लामो समय टिकेन।
त्यसपछि निरन्तर सरकार विरुद्ध विषवमन गर्दै आएका प्रचण्डले अहिले फेरि सरकार ढाल्ने खेलमा जोडतोडले लागिरहेका छन्। एक रिपोर्ट।
गएको असारमा एकाएक सत्ताच्युत भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशी चलखेल भन्दै अभिव्यक्ति दिँदै हिँडेका थिए। बंगलादेश छाडेर भागेकी शेख हसिना वाजेदलाई चाहिँ आफूलाई सरकारबाट गलत्याइएको समेत प्रचण्डले भन्न भ्याएका थिए। त्यसपछि भने आफूले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेकै कारण प्रधानमन्त्रीबाट हटाइएको अभिव्यक्ति दिँदै आएका छन्। उनले अहिले पनि सार्वजनिक मञ्चहरूमा दिने अभिव्यक्ति नै त्यही हो। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास हुँदै गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा अनुसन्धान तीव्र पारिएपछि नै सरकारबाट हटाइएको दावी प्रचण्डले गर्दै आएका छन्। स्थानीय तहको उपचुनावमा पनि उनले यसैलाई मूल विषय बनाए। त्यसैले स्थानीय तहको उपनिर्वाचनबाट हौसिएका प्रचण्डले अहिले पनि आफूलाई सुशासनका सच्चा पहरेदारका रूपमा प्रचारबाजी गर्ने गरेका छन्। तर सरकारबाट बाहिरिएदेखि नै प्रचण्ड कंग्रेस एमालेको सत्ता समीकरण भत्काउन भने लागि परेकै छन्। उनले निरन्तर कंग्रेसलाई फकाइरहेका छन्। कंग्रेस नेताहरूलाई भेटेर प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर प्रचण्डले बारम्बार भन्ने गरेको कुरा कंग्रेस महामन्त्री गगन थापाले स्थानीय तहको उपचुनावमा कृतिपुरको सभामा खुलासा गरेका थिए।
प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
पछिल्लो समय भने माओवादी अध्यक्ष प्रचण्डले कंग्रेस एमाले गठबन्धनको वर्तमान सरकारको भविष्यवाणी गरि नै रहेका छन्। यो सरकार अब लामो समय जाँदैन भन्दै प्रचण्डले आफू पुग्ने हरेक कार्यक्रममा अभिव्यक्ति दिइरहेका छन्। एक साता अघि मात्रै रासोपादेखि राजावादी शक्तिहरूको समेत विपक्षी मोर्चाबन्दी गरेका प्रचण्डले प्रधानमन्त्री ओलीको राजीनामा नै मागेका छन्। संविधान संशोधन 2087 सालमा हुन्छ भनेर प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिलाई लिएर प्रचण्डले गठबन्धन गर्दा भनिएका कामहरू नभएकाले सरकारमा बसिरहने आधार गुमाएको भन्दै ओलीको राजीनामा मागे। जसरी पनि वर्तमान गठबन्धन भत्काउन लागि परेका प्रचण्डले 2 दिन अघि मात्रै चितवनको भरतपुरमा कंग्रेस नेता चन्द्र भण्डारी र बीपी पुत्र डाक्टर शशाङ्क कोइरालालाई नै साक्षी किनार राखेर सरकारको भविष्यवाणी मात्रै गरेनन्, कंग्रेस नै आफूहरूको पार्टनर हुने अभिव्यक्ति नै दिए।
तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ। त्यसो भएको हुनाले जाँदैन। हामीले चाहिँ हामी चिन्तित छौँ, गइदिए हुन्थ्यो भन्ने हो। 84सँगै गए पनि ठिकै छ भन्ने हो।
अहिले कहिलेसम्म जान्छ त लामो समयभन्दा?
अब त्यस कारण यो जाँदैन भन्ने पो चिन्ता छ हामीलाई। गएन भने काङ्ग्रेस त पार्टनर छँदैछ हाम्रो।
बिहिबार मात्रै उद्योग वाणिज्य संघको कार्यक्रममा सहभागी हुन सुदूरपश्चिम पुगेका माओवादी अध्यक्ष प्रचण्डले सुर्खेत विमानस्थलमा टिभी जर्नलिस्टहरूसँग कुरा गर्दै सरकार लामो समय नजाने कुरा दोहोऱ्याए। सँगसँगै उनले कंग्रेस एमालेको सरकारलाई अप्राकृतिक भन्न पनि छुटाएनन्। यद्यपि उनले आफूलाई सरकारतिर लालच नभएको भन्दै चितवनमा दिएको अभिव्यक्ति संयोग मात्र भएको टिप्पणी गरे।
अचानक चाहिँ शशाङ्क कोइराला र चन्द्र भण्डारीजी दुईजना नेपाली काङ्ग्रेसका नेताहरू एयरपोर्टमा भेट हुनुभयो। यसै गरी पत्रकार साथीहरूले सोध्नुभयो के हो चाहिँ तपाईँहरूको यो भेटघाट चाहिँ भयो, अलिकति थोरै कुरा राख्न पर्यो भनेपछि मैले सरकारप्रति हाम्रो अहिले कुनै अभिरुचि छैन, यो सरकार कति जानुपर्ने जाओस्, हामीलाई अहिले सरकारतिर होइन, हामी जनतातिरै छौँ, जनताको बिचमा गइराखेका छौँ भनेको थिएँ। त्यसपछि होइन केही भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोधेपछि मैले त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कङ्ग्रेस भने मैले। अनि शशाङ्कजीले पनि फेरि राजनीति हो, जे पनि हुनसक्छ भन्दैन, यो संयोगले त्यस्तो भएको मात्रै हो।
माओवादीको पछिल्लो केन्द्रीय समितिको बैठकपछि स्थानीय तह केन्द्रित अभियानहरूमा पुग्ने गरेका प्रचण्डले ओली सरकारको आयुको भविष्यवाणी गरिरहेका छन्। उनले कंग्रेस नेताहरूलाई विभिन्न किसिमको प्रलोभन देखाएर फकाउने प्रयास जारी नै राखेका छन्। संसदको हिउँदे अधिवेशनमा चर्काउने संकेत। एक साता अघि मात्रै सरकारको अध्यादेशको विरोध गर्न भन्दै विपक्षी दलहरूको मोर्चाबन्दी गरेका प्रचण्डले आगामी माघ 18 गतेदेखि सुरु हुने हिउँदे अधिवेशन सहज रूपमा अघि बढ्न नदिने संकेत गरेका छन्। हिउँदे अधिवेशनमा विपक्षी दलहरूको एउटै स्वर बन्ने योजना बनाइरहेका प्रचण्डले सुर्खेत जाने क्रममा सुर्खेतको छिन्चुमा कार्यकर्ता भेटघाटका क्रममा यस्तो संकेत गरेका छन्।
यदि सरकारले चाहिँ सदन नचलाएर अध्यादेश मार्फत शासन गर्ने दुस्साहस गर्छ भने हामी विशेष अधिवेशन बोलाउँछौँ र त्यसपछि सरकारले त्यसको सामना गर्नुपर्छ भनेपछि अहिले बोलाइएको छ सदन 18 गते। सरकारले यो बीचमा गरेका व्यथितिहरू, यो बीचमा नेपाली जनताका विरुद्ध गरेका क्रियाकलापको भण्डाफोर चाहिँ आउने सदनमा हुन्छ नै।
सरकारबाट हटेर प्रतिपक्षी दलको कित्तामा पुगेपछि माओवादी अध्यक्ष प्रचण्डको निन्द हराम हुँदै आएको छ। सत्तामा पुग्नका लागि जस्तो सुकै गठबन्धन र मोर्चाबन्दी गर्न माहिर प्रचण्डले पछिल्लो समय कंग्रेसलाई जति सुकै फकाए पनि र ओली सरकारको आयुको भविष्यवाणी गरे पनि सहज रूपमा तत्कालै सत्ता समीकरण भत्कने सम्भावना भने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संसद छलेर सरकारले ल्याएको अध्यादेशका कारण अहिले राजनीति तरङ्गित बनिरहेको छ। प्रतिपक्षी दलहरूले अध्यादेश देखाउँदै सरकार निरङ्कुशताको बाटोमा गएको भन्दै चर्को आलोचना मात्रै गरिरहेका छैनन्। अब बस्ने संसद बैठकमा सरकारमाथि जाई लाग्ने तयारी समेत गरिरहेका छन्। त्यसैले पनि अब बस्ने संसद बैठक सत्ता पक्षका लागि भारी बन्ने देखिएको छ। तर सरकार भने नागरिकलाई गुणस्तरीय सेवा दिन र सुशासन कायम राख्न अध्यादेश ल्याएको दावी गरिरहेको छ। एक रिपोर्ट।
प्रतिपक्षी दलहरूको मागलाई बेवास्ता गर्दै सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलाइ गर्दै विभिन्न अध्यादेशहरू ल्यायो। सरकारले ल्याएका अध्यादेशहरूमध्ये भूमि अध्यादेश विवादित मात्रै बनेन, अध्ययनका लागि भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले 2 दिन रोकेपछि भूमि अध्यादेशलाई आशंकाको दृष्टिले समेत हेरियो। सरकारले अध्यादेश जारी गरे लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी सहितका 7 प्रतिपक्षी दलहरूलाई एकजुट गराए। संसद छलेर अध्यादेश ल्याइएको भन्दै उनले सरकारको कदमलाई निरङ्कुश प्रवृत्तिको संज्ञा दिँदै संविधानको मर्म तथा भावनामाथि प्रहार र संसदीय प्रणालीको उपहास भएको जिकिर गरे। प्रतिपक्षी दलहरूले विशेष अधिवेशन बोलाउने भनेपछि मात्रै सरकारले बाध्य भएर संसद बैठक बोलाएको बिहिबार सुर्खेत पुगेका माओवादीका अध्यक्ष प्रचण्डले प्रतिक्रिया दिए। सरकारले माघ 18 गते बोलाएको संसद अधिवेशनमा सरकारका गलत कामप्रति निर्मम रूपमा प्रस्तुत हुने पनि प्रचण्डको भनाइ छ।
हामीले विपक्षीहरूको तर्फबाट केही दिन अगाडि एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौँ भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो। कतिपय मिडियाले लेखेको पनि मैले देखेँ, त्यहाँ विशेष अधिवेशन बोलाउने तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो। त हामीसँग पुरै तागत छ। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी सङ्ख्या हामीसँग छ। त्यसकारण हामीले विशेष अधिवेशन बोलाउने भनेर चाहिँ भनेपछि मात्रै बल्ल सरकारले 18 गते अधिवेशन बोलाएको छ।
ओली नेतृत्वको सरकारले भ्रष्टाचारी र आफ्ना मान्छे बचाउने मात्रै काम गरेको आक्रोश प्रचण्डले पोखे। सरकारले राम्रा काम गर्ने संस्था र व्यक्तिलाई देखि नसहेको पनि आरोप लगाए। सरकारले हालसम्म गरेका यी सबै कामहरूको समीक्षा आगामी संसद बैठकमा गर्ने बताएका छन्।
र मैले चाहिँ सदनमा विश्वासको मत अन्तिम पटक माग्दै गर्दा जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु विपक्षीको नेताको हैसियतले।
सरकारको आयुको विषयमा पनि प्रचण्डले प्रतिक्रिया दिएका छन्। संविधान र जनताको भावना विपरीत एमाले र कंग्रेस मिलेर सरकार बनेको प्रचण्डको दाबी छ। त्यसैले पनि सरकारको आयु धेरै नभएको उनको तर्क छ। आफ्ना पछिल्ला अभिव्यक्तिहरूमा सरकार चाँडै ढल्दैछ भन्न नछुटाउने प्रचण्डले सरकार ढाल्ने प्रक्रियामा भने आफू नरहेको र सरकारमा जाने कुनै रुचि नभएको भन्न छुटाएनन्। अध्यादेशको बचाउमा सत्तापक्ष। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गुणस्तरीय सेवा प्रवाह र सुशासनमा उल्लेख्य प्रगति गर्नका लागि अध्यादेश ल्याइएको भन्दै अध्यादेशको बचाउ गरेका छन्।
बिहिबार काठमाडौँमा राष्ट्रिय वाणिज्य बैंकको 60औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै समयको अभाव र काम गर्नै पर्ने दबावका कारण अध्यादेश ल्याइएको उनले बताए। सरकारका रूपमा दिन गनेर बस्ने होइन, परिणाममुखी ढंगले काम गर्न चाहन्छ भन्ने कुरा सरकारका पछिल्ला काम कारबाही र निर्णयहरूले जनाइरहेको पनि अर्थमन्त्री पौडेलले दावी गरे। सरकारले 29वटा ऐनहरूमा अध्यादेशका माध्यमबाट संशोधन गरेको र ती अध्यादेशहरू सदन सुरु भएको पहिलो दिन नै सदन समक्ष प्रस्तुत गरेर अनुमोदित गर्ने पनि उनले बताए।
सरकार सरकारका रूपमा दिन गनेर बस्ने होइन, परिणाममुखी ढङ्गले काम गर्न चाहन्छ भन्ने कुरा सरकारका पछिल्ला काम कारबाही र निर्णयहरूले पनि त्यो जनाइरहेको छ। म यहाँहरूका सामनेमा बताउन चाहन्छु, हामीले यसबीचमा 29वटा ऐनहरूमा संशोधन गरेका, अध्यादेशका माध्यमबाट संशोधन गरेका छौँ र ती अध्यादेशहरू सदन सुरु भएको पहिलो दिन नै सदन समक्ष प्रस्तुत हुँदैछन् र 60 दिनभित्र ती अध्यादेशहरू संसदबाट अनुमोदित हुनेछन्, प्रतिस्थापन विधेयकका माध्यमबाट ती अध्यादेशहरू अनुमोदित हुनेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ।
अध्यादेशबाट सरकारले गुणस्तरीय सेवा प्रवाह र सुशासनमा उल्लेख्य प्रगति गर्न चाहेको अर्थमन्त्री पौडेलको तर्क छ। आन्तरिक र बाह्य लगानी अभिवृद्धि गर्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्न पनि अध्यादेश ल्याइएको उनले बताए। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको सहयोगमा ब्युरो रिपोर्ट।
सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने सम्बन्धमा गरेको फैसला पुनरावलोकन गर्ने भएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सांसद गुरुङको निलम्बन फुकुवा गर्ने आफ्नो फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको इजलासले फैसला पुनरावलोकन हुनुपर्ने मागसहितको निवेदनलाई निस्सा दिने आदेश गरिसकेको छ। गुरुङको निलम्बन फुकुवाको फैसला हुँदा कानुनी सिद्धान्तको प्रतिकूलताको प्रश्न बलियो देखिएको भनी सर्वोच्चले न्यायिक टिप्पणी गरेको छ। गुरुङको निलम्बन फुकुवा गर्ने संयुक्त इजलासको फैसला विरुद्ध परेको पुनरावलोकन हुने आदेश गर्दा सर्वोच्चको पूर्ण इजलासले यस्तो टिप्पणी गरेको हो। फैसला पुनरावलोकनको निवेदनमा निस्सा हुने आदेशसँगै अब पुरानो फैसलामाथि फेरि सुनवाई हुनेछ। 3 सदस्यीय न्यायाधीशको पूर्ण इजलासले यस अघिको संयुक्त इजलासले गरेको फैसलाको न्यायिक परीक्षण गर्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्रका आधारमा संसद सचिवालयले मनाबाट निर्वाचित सांसद गुरुङलाई संसद सचिवालयले निर्वाचित सांसद गुरुङलाई 12 पुस 2079 मा निलम्बन गरेको थियो। उनी भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट मतियार ठहर भएका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना नेपालको लागि ज्यादै आवश्यक र महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना हो। काठमाडौँ निजगढ फास्ट ट्र्याकले संघीय राजधानी काठमाडौँ र निजगढलाई जोड्ने एक महत्त्वपूर्ण कडीको रूपमा स्थापित आयोजनाको रूपमा हेरिएको छ। तर विडम्बना, राष्ट्रिय गौरवको आयोजनामा राखिएको सडक निर्माण कार्यले अपेक्षा गरे अनुरूप प्रगति हासिल गर्न भने सकेको छैन। हेरौँ यो रिपोर्ट।
यो हो काठमाडौँ र तराई मधेस जोड्ने द्रुतमार्ग सडक आयोजनाको प्रस्थान बिन्दु मानिएको खोकनामा सेनाले टेन्ट गाडेर क्याम्प खडा गरेको स्थान। तपाईहरूले लामो समयदेखि काठमाडौँ तराई मधेस द्रुत मार्ग सुनिरहनु भएको छ। करिब 7 वर्षदेखि निर्माणाधीन रहेको यो फास्ट ट्र्याकको काम कहाँसम्म पुग्यो भनेर यहाँहरूको मनमा प्रश्न हुन सक्छ। तर अहिलेसम्म यो फास्ट ट्र्याकको सम्पूर्ण भौतिक प्रगति जम्मा 37% मात्र रहेको छ र जुन तपाईँले अहिले पृष्ठभूमिमा देखिरहनु भएको छ त्यहाँनिर चाहिँ 0 किलोमिटर अर्थात् बस पार्क निर्माण हुने भनेर भनिएको थियो, तर अहिलेसम्म त्यस क्षेत्रमा काम सुरु हुन सकेको छैन। काठमाडौँलाई तराईसँग जोड्ने मुख्य राजमार्गहरूको अभावले समग्र यातायात व्यवस्थापनलाई चुनौती थपिरहेको।
छ। वर्तमानमा नारायणघाट मुगलिन राजमार्ग काठमाडौँका लागि आयात निर्यात धान्ने एकमात्र मुख्य राजमार्ग बनेको छ। बर्खाको समयमा पहिरो तथा अन्य समस्या आइपर्दा यो मार्ग बन्द हुँदा राजधानी र तराई क्षेत्रको यातायात पूर्ण रूपमा ठप्प हुने जोखिम रहन्छ। पहिरोकै कारण यो मार्ग हप्तौसम्म बन्द भएको उदाहरण समेत छ। तराईलाई काठमाडौँसँग जोड्ने अन्य दुई बीपी राजमार्ग र त्रिभुवन राजमार्ग रहेका छन्, तर यी राजमार्ग साँघुरो र घुमाउरो भएका कारण ठूला सवारी साधनलाई निषेध गरिएको छ। साना सवारीका लागि विकल्प भए पनि ठूला ट्रक र बसका लागि नारायणघाट मुगलिन सडक बाहेक अन्य विकल्प छैन, जसले गर्दा काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको आवश्यकता अझै तीव्र रूपमा महसुस गरिएको हो। 72 किलोमिटर लामो यो द्रुत मार्ग तराईको निजगढदेखि ललितपुरको खोकनासम्म फैलिएको छ। यो द्रुत मार्गमा 7वटा सुरुङ मार्गको योजना छ, जसमध्ये धेद्रे र लेनडाँडामा रहेका 2वटा सुरुङ छिचोलिसकिएको छ। यस्तै निर्माण गर्नुपर्ने 89वटा पुलमध्ये 80वटा पुल निर्माण कार्य जारी रहेको छ। 5वटा पुलको निर्माण कार्य सम्पन्न भइसकेको छ। उक्त सडक निर्माणपछि निजगढदेखि काठमाडौँसम्मको दूरी जम्मा 1 घण्टामा पूरा हुनेछ। द्रुत मार्ग सम्पन्न भए तराईबाट काठमाडौँसम्मको दूरी 4 घण्टा छोटिने र सामान ढुवानीमा मात्रै हरेक वर्ष 50 अर्बभन्दा बढीको बचत हुने अनुमान गरिएको छ। द्रुत मार्गको परिकल्पना। राष्ट्रिय गौरवका आयोजनामध्ये काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक सडक आयोजना आर्थिक वर्ष 2064-65मा सुरु भएको हो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा देशभर एकैपटक 21वटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएको थियो, जसमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना पनि समावेश भएको थियो। तर उक्त समयमा सुरु गरिएको आयोजनाले गति लिन नसकेको भन्दै सरकारले 2074 सालमा फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको हो। निर्माण खर्च कति? तत्कालीन अवस्थामा द्रुतमार्ग निर्माण खर्च अनुमानित लागत 75 अर्ब रुपियाँ मात्रै लाग्ने बताइएको थियो। तर 2078 वैशाख 21 गतेभित्र निर्माण सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने आयोजना कछुवाको गतिमा पनि चल्न नसक्दा खर्च लागत सुरुमा अनुमान गरिएको भन्दा निकै बढी लाग्ने निश्चित छ। समयमा सम्पन्न हुन नसकेको यो आयोजना पुनः 2081 सालमा सम्पन्न गरिने लक्ष्य राखिएको थियो। 2081मा पनि निर्माण सम्पन्न नहुने भएपछि 2083 चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजनाको कुल लागत खर्च बढेर 2 खर्ब 11 अर्ब 93 करोड भएको छ। ट्र्याक फास्ट काम सुस्त। काठमाडौँलाई तराईसँग जोड्ने महत्वाकांक्षी परियोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक धेरैका लागि सपना बनेको छ। यद्यपि फास्ट ट्र्याकको सुस्त प्रगति, विवाद र चुनौतीहरूले बारम्बार अवरोध पुर्याइरहेका छन्। 72 किलोमिटर लामो यो मार्ग केवल सडक मात्र होइन, देशको आर्थिक, सामाजिक र रणनीतिक भविष्यसँग जोडिएको महत्त्वपूर्ण आयोजना हो। तर यसले गति लिन सकेको छैन। खोकना र आसपासका बासिन्दाहरूको विरोध र मुआवजा विवादले निर्माण कार्यमा ठूलो अवरोध खडा गरेको छ।
काठमाडौँबाट तराई मधेस जोड्ने द्रुत मार्गको प्रस्थान बिन्दु अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। प्रस्थान बिन्दु तय हुन नसक्नुको कारण खोकनामा रहेको सिकाली मन्दिर तथा यहाँको धार्मिक धरोहर मासिने भन्दै यहाँका स्थानीयले विरोध जनाउँदै आइरहेका छन्।
नेपाली सेनाका अनुसार काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत 13वटा प्याकेज मध्ये 12वटा प्याकेजमा कुनै न कुनै हिसाबमा काम भइरहे पनि प्याकेज 11 क्षेत्र खोकनामा भने अहिलेसम्म काम सुरु हुन नै सकेको छैन। खोकनामा विशेषतः 3वटा समस्याले गर्दा काम अघि बढ्न सकेको छैन। प्रस्थान बिन्दु, मुआवजा तथा सवारी आवागमनको विषयका कारण खोकनामा काम सुरु हुन नसकेको हो। खोकनामा देखिएको समस्या जति छिटो सुल्झन सक्यो फास्ट ट्र्याकको कामले गति लिन सक्ने नेपाली सेनाको भनाइ छ।
होइन, सक्छौँ, किन नसक्ने, सक्छौँ, बकाइदा सक्छौँ। तर हुन पर्यो के भने यी सबै समस्याहरू, अन्य विभिन्न किसिमका चिजहरू चाहिँ त्यसको पनि क्रमिक रूपमा समाधान हुनु पर्यो नि। हामीले एउटा सक्ने लक्ष्य राखेका छौँ, त्यो निर्धारित मितिमै सक्ने लक्ष्य हो। तर त्यो सक्नको लागि अन्य विभिन्न चिजहरूबाट हाम्रो व्यवस्थापनको टिम नेपाली सेनालाई पनि त्यही अनुसारको सहयोग, त्यही अनुसारको अन्य कुराहरू पनि टुङ्गिँदै गयो भने, त्यो सहज रूपमा हुँदै गयो भने त्यो समयमै सकिन्छ, त्यसमा कुनै छैन। यो प्याकेज नम्बर 11 भनेको यो खोकना क्षेत्रको, यसमा विशेष त तीनवटा कुराहरू, यो मुआब्जा, यो जग्गा अधिकरणको विषय एउटा, अनि यो सुरुको सुरुवाती बिन्दु कहाँ निर्धारण गर्ने भन्ने एउटा प्रस्थान बिन्दु निर्धारणको विषय र सवारी आवागमनको व्यवस्थापनको विषय, यो तीनवटा विषयले गर्दाखेरि यो विवाद, यो किसिमको यो समस्या अहिलेसम्म सुल्झेको छैन। अब यसमा स्वयं माननीय मन्त्रीज्यूको समितिमा एउटा नेतृत्वमा एउटा समिति पनि छ, त्यसले विभिन्न अन्य सरकारवाला निकायसँग समन्वय गरेर काम पनि गरिरहेको छ। त्यसमा नेपाली सेना पनि भइहाल्यो र अब उहाँहरू प्रयासरत नै छ। मलाई जहाँसम्म लाग्छ छिटो यो समस्या समाधान, जति छिटो यो समस्या टुङ्ग्यो त्यति नै यो आयोजनाको प्रगतिलाई पनि यसले प्रत्यक्ष असर पार्दछ।
हालसम्म यस आयोजनाको समष्टिगत भौतिक प्रगति 37.06% पुगेको छ भने वित्तीय प्रगति 39.56% रहेको छ। करिब 72 अर्ब 41 करोड रुपियाँ खर्च भइसकेको छ। सुरुमा अपेक्षा गरे भन्दा निकै सस्तो लागतमा सम्पन्न हुने भनिए पनि यो आयोजनाको खर्च अहिले वृद्धि भइरहेको छ। सन् 2008मा एसियाली विकास बैंकले यसलाई 70 अर्ब रुपियाँमा सम्पन्न हुने अनुमान गरेको थियो। तर 2076 सालमा दक्षिण कोरियाली कम्पनीले बुझाएको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार निर्माण लागत अपेक्षाकृत कम देखियो। नेपाली सेनालाई परियोजनाको जिम्मा दिँदा लागत संशोधन गर्दै 1 खर्ब 75 अर्ब रुपियाँमा सम्पन्न हुने भनिएको थियो। अहिले फास्ट ट्र्याकको संशोधित लागत 2 खर्ब 11 अर्ब रुपियाँ पुगेको छ। यसरी 1 मिटर द्रुतमार्ग निर्माणको औसत लागत 30 लाख रुपियाँ हाराहारी छ। द्रुतमार्ग निर्माणमा भएको ढिलाइले यसको लागत बढ्ने संकेत स्पष्ट देखिएको छ। देशको इन्धन खपत र यात्राको अवधि घटाउन महत्त्वपूर्ण मानिएको यो आयोजना समयमा पूरा नहुँदा वित्तीय प्रभाव मात्र होइन, आर्थिक विकास र भौतिक पूर्वाधार विस्तारमा समेत असर परेको छ। तर यो सुस्त प्रगतिको पृष्ठभूमिमा पनि यो द्रुत मार्गले बोकेको महत्त्व बिर्सन मिल्दैन। राजधानी र तराईलाई छोटो, छिटो र सुरक्षित यात्राको सुविधा दिने यो मार्गले व्यापार, पर्यटन र आर्थिक केन्द्रहरूको विकासमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा गरिएको छ। काठमाडौँको बढ्दो जनघनत्वलाई सन्तुलनमा ल्याउन, देशको राजमार्ग सञ्चालनलाई विस्तार गर्न र अन्तर्राष्ट्रिय व्यापारिक मार्गलाई सहज बनाउन यस परियोजनाको योगदान अभूतपूर्व रहनेमा दुई मत छैन।
काठमाडौँ तराई मधेस द्रुत मार्ग सर्वसाधारणलाई आवत जावतमा सहज हुने रूपमा मात्र नलिएर वैदेशिक व्यापार प्रवर्धन गर्ने रूपमा समेत हेरिएको छ।
के हो खोकना विवाद? सुरुमा बुङमती स्थित पुरातात्विक महत्त्वको सम्पदा सिकाली मन्दिर नष्ट हुने गरी फास्ट ट्र्याक बनाउन लागेको भन्दै खोकनावासीले निर्माणमा अवरोध गरेका थिए। त्यसकारण त्यहाँ ट्र्याक निकाल्न सकिएको थिएन। ऐतिहासिक सम्पदा जोगाड्न गर्नुपर्ने, खेतीयोग्य जग्गाको उचित मुआवजा पाउनुपर्ने लगायतका माग राख्दै सुरुदेखि नै स्थानीयले यहाँ ट्र्याक खोल्ने काममा समेत अवरोध गर्दै आएका छन्। त्यसपछि पुरातात्विक महत्त्वका सम्पदा जोगाएर सेनाले अन्यत्रै रेखाङ्कन गरेको थियो, तर अहिलेसम्म पनि खोकना विवाद समाधान हुन सकेको छैन। खोकनामा मात्रै राष्ट्रिय गौरवको धेरै आयोजना परेकाले अस्तित्व नै मासिने भन्दै स्थानीयले अवरोध गरेकाले विवाद सुल्झन नसकेको हो। Outer ring road, Bagmati corridor, विद्युतीय प्रसारण line, smart city, fast track गरी 5वटा विकास आयोजना अहिले खोकनामा केन्द्रित छन्। तर साइट क्लियर नै नगरी ठेक्का प्रक्रिया सुरु भएको कारण पनि अवरोध भएको देखिन्छ।
राज्यले नै सोच्नुपर्ने कुरा हो कि, किनकि यो देशको पहिचानसँग जोडेको छ नि त होइन, सोच्नुपर्ने त्यो थियो। तर चाहिँ जुन पोलिटिसियनको इन्ट्रेस्टहरू पनि छ कि, त्यो जुन किसिमले चाहिँ त्यो प्यारा जम्पिङको लागि जग्गा अधिग्रहण गरायो हो नि त आर्मीहरूले होइन, 304 रोपनी जग्गा थियो कि अधिग्रहण गर्दाखेरि त्यो बेलामा चाहिँ दबाब प्रभाव गरेर कोही कोहीले लिए, कोही कोहीले लिएकै छैन होइन, अनि त्यहाँ जग्गा प्राप्ति नै गरेको छैन होइन। अब त्यसमा चाहिँ अब प्यारा जम्पिङको प्रोजेक्ट चाहिँ क्यान्सल गरेर चाहिँ अब खुडोलमा चाहिँ त्यो जुन किसिमको खोकनामा चाहिँ 0 किलोमिटर बनाउनु खोज्यो अन्त फास्ट ट्र्याकको होइन। अनि त्यहाँ त व्यापारीकरणको कुरा आयो, त्यहाँ जग्गा जमिनहरू बेच्न थाले, त्यसमा पनि 304 रोपनी जग्गा पनि आर्मीले लिइरहेको चाहिँ 39 रोपनी मात्र छ कि त्यसमा।
भूकम्पको समयमा आर्थिक अभावबाट गुज्रिएका जनतालाई प्रलोभनमा पारी उचित मुआवजा नदिई जग्गा अधिग्रहण गरिएको आरोप लाग्दै आएको छ। फरक परियोजनाका लागि गरिएका 304 रोपनी जग्गा अधिग्रहण पनि 39 मात्रै नेपाली सेनाको नाममा छ। त्यसबाहेकको 274 रोपनी व्यक्तिको नाममा सारिएकाले पनि राजनीतिक स्वार्थ जोडिएको आशंका अभियन्ताहरूको छ। विकासमा अवरोध गर्ने भन्दा पनि खोकनावासीले मौलिकता सहितको आदिवासी अट्ने विकासको अपेक्षा गरेका छन्। उनीहरूले यसलाई पहिचान र अस्तित्व समाप्त पार्ने परियोजनाका रूपमा लिएका छन्।
सांस्कृतिक भूमि र हाम्रो आदिवासी भूमि, उर्वरा भूमिलाई नसिताइकन जुन कोर सिटीमा चाहिँ नल्याइकन चाहिँ अन्त लान सकिन्छ, जुन चाहिँ नोक्सान नहुने किसिमले काम गर्न सकिन्छ नि त होइन। त्यो कामहरू राज्यले हेरिरहेको छैन कि। अब यो त तपाईँको हेर्नु यो 30 40 50 वर्ष पनि सिद्धिँदैन यो, त्यहीँ गर्ने हो भने, किनकि त्यहाँको जनता त चाहँदैनन् यो कुराहरू, जुन आफ्नो अस्तित्व समाप्त हुने, देशको पहिचान समाप्त हुने, सम्पदा मास्ने होइन, यस्तो चिज त कसैले पनि सोच्न सक्दैन नि त होइन। यही भएको कारणले चाहिँ त्यो राज्यले चाहिँ अब के गर्नुपर्छ, सरकारले अरू विकल्प खोज्नुपर्छ कि जुन ठाउँमा चाहिँ राम्रो ठाउँ हो, जुन नोक्सान नहुने ठाउँमा गएर चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूले चाहिँ 0 किलोमिटर बनाउनुपर्छ कि।
कानुन संशोधनमा जोड। फास्ट ट्र्याक बनाउन फास्ट ट्र्याकबाट नै नियम कानुन आवश्यक पर्ने भन्दै पटक पटक समिति र संसदमा आवाज उठेको छ। हाल प्रचलित कानुनकै कारण 4वटा रुख काट्न 9 महिनासम्म लाग्ने समस्या छ। विगतमा वातावरण संरक्षणका लागि बनाइएको कडा कानुनले अहिले विकास निर्माणमा अवरोध पुगिरहेको छ। कानुन संशोधन भएन भने फास्ट ट्र्याक मात्र होइन, नेपालमा कुनै पनि आयोजना पूरा हुन मुस्किल छ। त्यसैले फास्ट ट्र्याक निर्माणका लागि वन ऐनमा रहेका रुख काट्ने प्रावधानसँगै जग्गा प्राप्ति ऐन संशोधन गर्नुपर्ने भन्दै सांसदहरूले राष्ट्रिय गौरवको आयोजनालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड रहेका छन्। नीतिगत स्पष्टता कायम गरी हरेक वर्ष बजेटका लागि फाइल बोकेर कुद्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उनीहरूको भनाइ छ।
यो राष्ट्रिय गौरवको योजना चाहिँ भनेर सुरु गर्ने अनि त्यसको प्रयोग चाहिँ नातिपनातिले गर्ने बाटोतर्फ जानु हुँदैन। त्यही भएर ती राष्ट्रिय गौरवको योजना भनिसकेपछि तिनलाई सरकारले सम्पूर्ण प्रायोरिटीले बजेटको क्षेत्रमा नीतिगत अस्पष्टता छ भने नीतिगत रूपले चाहिँ उत्पन्न भएको समस्या हल गर्नको लागि, वन मन्त्रालयको अरू कुनै मन्त्रालयको कारणले समस्या छ भने पनि ती समस्यालाई चाहिँ एकीकृत ढङ्गले समाधान गरेर कुनै पनि बाधा अवरोध पैदा नहुने हिसाबले राष्ट्रिय गौरवका योजनाहरूले चाहिँ निर्धारित समयभित्र सम्पन्न हुने हिसाबले अगाडि बढ्नुपर्छ। त्यसको लागि नीतिगत तहमा समस्या छन्, नीतिगत चाहिँ तरिकाले त्यसको हल गर्ने, अरू प्रकारका समस्याहरूलाई समन्वयको अभाव छ भने समन्वय गर्ने र चाहिँ काममा कुनै कठिनाइ छ भने त्यो कठिनाइलाई सरकारले चाहिँ समन्वय गरेर समाधान गर्ने र काम चाहिँ निरन्तर हुने हुनुपर्यो।
भारतसँग तोडिएको सम्झौता। सरकारले 2074मा काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणका लागि भारतीय कम्पनीसँग भएको सबै सहमति तथा सम्झौता रद्द गर्ने निष्कर्षमा पुगेको थियो। भारतीय कम्पनीसँगको सहमति खारेज नभएसम्म निर्माण अघि बढ्न नसक्ने भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्झौता रद्द गर्ने निर्णयमा पुगेको थियो। जसअनुरूप फास्ट ट्र्याक निर्माण गर्न आइइएल एन्ड एएफएससँग भएका सबै समझदारी सहमतिका साथै 10 सेप्टेम्बर 2014को POI सूचना तथा तत्पश्चात जारी RFP अनुसार दर्ता भएको निजको प्रस्ताव रद्द गर्ने निष्कर्षमा सरकार पुगेको थियो। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारको पालामा भौतिक पूर्वाधार मन्त्रालयले भारतीय कम्पनी आइइएल एन्ड एएफएसलाई निर्माण जिम्मा दिने गरी DPR प्रतिवेदन तयार पार्न लगाएको थियो। तर राष्ट्रलाई 40 अर्ब क्षति हुने गरी भारतीय कम्पनीलाई दिन लागेको भन्दै चर्को विरोध भएपछि केपी ओली नेतृत्वको सरकारले आफै बनाउने भन्दै 10 अर्ब बजेट समेत छुट्याएको थियो। त्यसपछि सरकार आफैले सार्वजनिक सडकका रूपमा फास्ट ट्र्याक निर्माण गर्ने भन्दै यसको जिम्मा नेपाली सेनालाई प्रदान गरेको थियो। जिम्मा सेनालाई नै किन? नेपालको संविधान 2072 को धारा 267 को उपधारा 4 मा नेपाल सरकारले नेपाली सेनालाई संघीय कानून बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ भनिएको छ। सरकारले संविधानको यही धारामा टेकेर नै सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको हो। सेनालाई यो जिम्मेवारी दिनुका पछाडि सुरक्षा, समय पलायन र राष्ट्रिय स्वाभिमान जस्ता कारणहरू प्रस्तुत गरिएको छ। विदेशी ठेकेदारको संलग्नताले राष्ट्रिय सुरक्षामा चुनौती उत्पन्न गर्न सक्ने र गोपनीयतामा आँच आउने भएकाले सेनाले यस परियोजनामा अग्रसर भूमिका खेल्नुपर्ने तर्क छ। यद्यपि सेनाले सुरक्षा कार्यभन्दा बाहिरका जिम्मेवारी पाउँदा यसको मूल उद्देश्य ओझेल पर्ने र पारदर्शितामा कमी आउने शङ्काहरू पनि बेला बखत व्यक्त हुने गरेका छन्। यो आयोजना देशको आर्थिक विकासको मेरुदण्डका रूपमा हेरिएको छ, तर यसको प्रभावकारिता र सफलता सुनिश्चित गर्न ठोस योजना, पारदर्शिता र जिम्मेवारीको स्पष्ट परिभाषा आवश्यक रहेको भन्दै संसदमा प्रश्न उठ्ने गरेको छ। द्रुत मार्गलाई लाइफलाइनका रूपमा स्थापित गर्न प्रस्तावित निजगढ विमानस्थलको निर्माणले पनि भूमिका खेल्नेछ। यद्यपि यातायात, व्यापार र आर्थिक विकासका दृष्टिले यो आयोजना देशको मेरुदण्डका रूपमा रहेको सबैले स्वीकार गरेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल र त्रिगुणा भट्टराई, काठमाडौँ।
पछिल्ला दिनहरूमा मुलुकको अर्थतन्त्रको समग्र पक्षले सुधारको गति तीव्र नबनाएको चर्चा एवं बहस बढेको छ। विशेष गरी नेपालको ब्याङ्किङ क्षेत्रबारे चिन्ता र चासो बढिरहेका समय सरकार र तालुकदार निकायहरू के भन्छन् त? एक रिपोर्ट।
नेपालको अर्थतन्त्रले सुधारको गतिलाई तीव्रता दिन नसकेको अहिलेकै अवस्थामा रहे स्थिति थप कमजोर बन्न सक्ने, सुधारको काममा सरकारको तदारुकता कम भयो, यी र यस्ता विषय अर्थतन्त्रसँग सरोकार राख्नेहरू उठान गरिरहेका छन्। अर्थतन्त्रबारे चर्चा र बहस हुँदै गर्दा नेपालको ब्याङ्किङ क्षेत्रलाई समेत केन्द्रमा राखेर छलफल गरिन्छ। प्रधानमन्त्री, अर्थमन्त्रीदेखि तालुकदार निकाय नेपाल राष्ट्र ब्याङ्क समेत प्राय यी नै विषयमा केन्द्रित बनेको देखिन्छ। नेपालको अर्थतन्त्रमा सुधार्नुपर्ने धेरै पक्ष रहेको विज्ञहरूले औल्याइरहेको बेला अर्थमन्त्री पनि सरकार सुधारको पक्षमा लागि परेको बताउँछन्। अर्थतन्त्र लगायत समग्र क्षेत्रमा आफ्नो कामको गति बढाउनकै लागि अध्यादेशहरू ल्याएको दावी उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको छ। मुलुकको अर्थतन्त्र केही समय अघिदेखि दबाव र चापमा रहँदै आएको उल्लेख गर्दै उनले अर्थतन्त्रका समस्याहरूलाई चिन्दै, चिर्दै र समाधान गर्दै अघि बढ्ने कोसिस गरिरहेको दावी समेत गरेका छन्। समग्र अर्थतन्त्रलाई गतिशील, चलायमान बनाउने र उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने अभियानमा तीव्रताका साथ सरकार लागिरहेको उनको भनाइ छ। आन्तरिक र बाह्य लगानी अभिवृद्धि गर्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्न योजना समेत अर्थमन्त्रीले सुनाएका छन्।
खास गरी सेवा प्रवाह, गुणस्तरीय सेवा प्रवाह र सुशासनमा उल्लेखनीय प्रगति गर्न चाहेका छौँ र सँगसँगै सुशासनको प्रश्नमा प्रगति गर्न चाहेका छौँ र लगानी र खास गरी विदेशी लगानी लगायत यो लगानी अभिवृद्धि गर्ने र उत्पादन उत्पादकता वृद्धि गर्ने, रोजगारी सृजना गर्ने यस क्षेत्रमा उल्लेखनीय प्रगति गर्न चाहेका छौँ। त्यस हिसाबले हामीले यो अध्यादेश ल्याएका छौँ।
ब्याङ्कहरूको वर्तमान अवस्थाबारे विभिन्न विश्लेषण अर्थवृत्तमा भइ नै रहेको देखिन्छ। कतिले ब्याङ्क र वित्तीय संस्था धराशायी भएको भनी टिप्पणी गरिरहेका छन्, तर तालुकदार निकायका प्रमुख भने त्यसको खण्डन गर्छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति भ्रम छर्ने काम भइरहेको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाइ छ। बिहिबार काठमाडौँमा राष्ट्रिय वाणिज्य ब्याङ्कको 60औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अर्थतन्त्र र ब्याङ्कको समग्र अवस्थाबारे यस्तो बताएका हुन्। साना कर्जाहरू विस्तार गर्नुपर्ने अहिलेको आवश्यकता रहेको, कुनै पनि वित्तीय संस्थाहरू समस्यामा भए त्यसको तथ्याङ्क राष्ट्र ब्याङ्कसँग हुने र सोही अनुसारको कामहरूबाट संस्थालाई सुझाव दिने काम गरिरहेको उनको भनाइ छ। उनले राष्ट्र ब्याङ्कले रेगुलेट गरेको संस्थाको डिपोजिटरलाई कुनै हालतमा पनि समस्यामा पर्न नदिने प्रतिबद्धता समेत जनाएका छन्। हल्लाको आधारमा गलत विश्लेषण नगर्न आग्रह गर्दै गभर्नर अधिकारी कर्जा विस्तारमा लाग्न ब्याङ्कहरूलाई सुझाव दिइरहेका छन्।
हामीले प्रत्येक वित्तीय संस्थाहरूलाई क्लोजली हेरिरहेछौँ। कोही अलिकति कोही कसैको स्ट्याटसहरू अलिकति तलमाथि भयो, यो आर्थिक गतिविधि कम भएको बेलामा हुनु स्वाभाविक पनि हो, त्यो हुनसक्छ। तर पनि प्रोभिजनिङहरू प्रशस्त भएको छ। हामी कहाँ नेट एनपिएलहरू हेर्नुभयो भनेदेखि त्यति नराम्रो स्थिति छैन। रिजनको अरू मुलुकहरूसँग पनि हेऱ्यो भने त्यति नराम्रो छैन। त्यसकारण यस्ता कुराबाट चाहिँ हामी एकदमै सजग रहनुपर्छ।
ब्याङ्क तथा वित्तीय संस्थामा आउने उतार चढावलाई स्वाभाविक रूपमा लिनुपर्ने गभर्नर मात्रै होइन, ब्याङ्कर्सहरूको समेत मत रहेको छ। सम्बन्धित निकायहरूले समस्या जटिल नरहेको बताइरहेको पनि समस्या नै नभएको भने होइन। अर्थतन्त्रलाई बलियो बनाउने दीर्घकालीन योजना र कार्यान्वयनमा सरकारको कमजोर अवस्था रहेको टिप्पणी विज्ञहरूको छ। सुधारको काममा तत्काल लाग्नुपर्ने सुझाव अर्थतन्त्र क्षेत्रका जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जहाज उडान अवतरणका लागि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा RNPAR प्रणाली लागू गरिएको छ। विमानस्थलमा बिहिबारदेखि यो प्रविधि लागू गरिएको हो। हिउँदमा बाक्लो हुस्सुले भिजिबिलिटी कम हुँदा उडान अवतरण प्रभावित हुँदै आएका थिए। यो प्रविधि लागू भएपछि कम भिजिबिलिटीमा पनि जहाज उडान अवतरण गर्न सकिनेछ। एक रिपोर्ट।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज उडान अवतरणका लागि RNPAR प्रणाली लागू गरिएको छ। यहाँ ILS प्रणाली जडान गरिएको अवस्था भए पनि भारतले अनुमति नदिँदा प्रयोगमा ल्याइएको थिएन, जसले गर्दा हिउँदमा बाक्लो हुस्सुले जहाज उडान अवतरणमा समस्या हुँदै आएको थियो। कैयौं पटक अन्तर्राष्ट्रिय उडानहरू डाइभर्ट गर्नु परेको थियो। यसै समस्यालाई समाधानका लागि विकल्पमा नेपाल नागरिक उड्डयन प्राधिकरणले बिहिबारदेखि विमानस्थलमा RNPAR प्रणाली लागू गरेको हो। विश्वका धेरै देशका विमानस्थलहरूमा र वायु सेवामा प्रयोग भइसकेको यो प्रणाली भू उपग्रहमा आधारित हुन्छ। उपकरणमा आधारित उडान अवतरण प्रणाली इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS प्रविधिको विकल्पमा RNPAR अर्थात् required navigation performance authorization required प्रविधि प्रयोगमा ल्याइएको हो।
हिजोको दिनमा चाहिँ यो अहिलेको चाहिँ यो भइरहेको ग्राउन्डमै इक्विपमेन्ट, नेभिगेसन इक्विपमेन्ट हामीले राखेका छौँ भने यसमा ग्राउन्डमा कुनै इन्फ्रास्ट्रक्चर, कुनै इक्विपमेन्ट चाहिँदैन। यो GNSS भन्छौँ, ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम भन्छौँ, GPS, त्यसलाई GPS पनि भनिन्छ होइन। त्यसको आधारमा जहाजले त्यो खालको चाहिँ त्यो कोअर्डिनेटहरू पाउँछ, त्यसैको आधारमा जहाज चाहिँ अवतरण गर्ने हो र यसको पर्फर्मेन्स चाहिँ अलिकति बढी हाई हुन्छ।
विमानस्थलका अनुसार RNPAR प्रणालीको सहायताले गौतम बुद्ध विमानस्थलमा न्यूनतम 900 मिटरको भिजिबिलिटीमा पनि जहाजहरू सहज रूपमा उडान अवतरण हुन सक्नेछन्। भू उपग्रहमा आधारित रहेको यो प्रणालीले भिजिबिलिटीको कारणले उडान र अवतरणमा आइरहने अवरोध हटाउने विश्वास गरिएको छ। अहिले विमानस्थलमा यान्त्रिक प्रविधि मार्फत जहाज उडान अवतरण हुँदै आएका छन्। यसमा कम्तीमा 1800 मिटर भिजिबिलिटी आवश्यक छ। विमानस्थलमा नयाँ विधि लागू गरिए पनि बिहिबारबाटै कार्यान्वयनमा भने आउने छैन। यसका लागि वायुयान पाइलटदेखि एटिसीका कर्मचारीसम्मले निश्चित रिक्वायरमेन्ट पूरा गरी तालिम लिनुपर्ने हुन्छ। यो विधिबाट उडान गर्न चाहने अन्तर्राष्ट्रिय वायु सेवाले आफ्नो देशको नियामक निकायबाट अनुमति लिएको हुनुपर्छ र नेपालको नियामक निकायबाट पनि प्रमाणीकरण गरेको हुनुपर्छ।
जुन एयरलाइन्सले यो विधिमा चाहिँ ल्यान्ड गर्न सक्छ उसको लागि त खुल्ला भयो नि त। उहाँहरूले अब ती अघि भनेका चाहिँ प्रक्रियाहरू जस्तो पाइलटलाई तालिम दिने कुराहरू होइन, त्यो सिस्टम भएको जहाजहरू चाहिँ यहाँ ल्याउने, तालिम दिने होइन, त्यो अप्रुभल लिने, यो कुराहरू चाहिँ एयरलाइन्सले, सम्बन्धित एयरलाइन्सले चाहिँ गर्नुपर्छ।
क्यानको तर्फबाट चाहिँ यो ओपन गरिसक्यो। अब एयरलाइन्सको कुरा हो।
गौतम बुद्ध विमानस्थलमा आरएनपीएआर प्रणाली लागू भएसँगै इच्छुक वायुसेवा कम्पनीले आवश्यक प्रक्रिया पूरा गरेर उडान गर्न सक्नेछन्। अहिले फ्लाइ दुबईले भैरहवामा आरएनपीएआर विधि प्रयोगको अनुमति माग्दै आवेदन पेश गरेको छ। भैरहवामा उडान गर्ने इच्छुक र विगतमा उडान गरेका जहाजमा पनि यो प्रविधि भएकाले केही सहजता हुने विमानस्थलले जनाएको छ। आरएनपीएआर प्रणालीका लागि जमिनमा कुनै भौतिक पूर्वाधार बनाइनु पर्दैन। आवश्यक पूर्वाधार जहाजमा नै हुन्छन्। अन्तर्राष्ट्रिय उडान गर्ने ठूला जहाजमा भू उपग्रहमा आधारित सिस्टम अनबोर्ड नै हुने विज्ञ बताउँछन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। सभापति कप फुटबल प्रतियोगितामा बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। बिहिबारदेखि सुरु भएको खेलमा सङ्कटा क्लबले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा सङ्कटाले चर्च बोइजलाई 3-0 को सहज जित निकाल्दै सेमिफाइनलको यात्रा तय गरेको हो। सङ्कटाको जितमा अवेक रिचार्डले 2 तथा चन्दन दासले 1 गोल गरेका थिए। सङ्कटाले पहिलो हाफमा 1 र दोस्रो हाफमा 2 गोल थपेका थिए। सङ्कटाको Avek Richard player of the match घोषित भए। सङ्कटाले अब सेमिफाइनलमा मच्छिन्द्र फुटबल क्लब र एपीएफको विजेतासँग खेल्नेछ। मच्छिन्द्र र एपीएफको खेल शुक्रबार साँझ 5:30 बजे हुनेछ। यसअघि उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्रतियोगिताको उद्घाटन गरेका थिए। प्रतियोगितामा एक आयोजक सहित 7वटा ए डिभिजन क्लब सहभागी छन्। अखिल नेपाल फुटबल सङ्घको प्राविधिक सहयोगमा हुने प्रतियोगिताको विजेताले 26 लाख र उपविजेताले 13 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्।
Weather update.
Weather न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस एमालेको सत्ता समीकरण भत्काउन माओवादी अध्यक्ष प्रचण्डको प्रयत्न जारी। सरकारको आयु छोटिएको भविष्यवाणी गर्दै हिउँदे अधिवेशन सहज रूपमा अघि बढ्न नदिने प्रतिपक्षको संकेत।
तागत कहाँ छ र विपक्षीसँग भने जस्तो सुनियो, पुरै तागत छ।
नेपाली कंग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णय पुनरावलोकन हुने सर्वोच्चको आदेश। निलम्बन हटाउँदा कानुनी सिद्धान्त प्रतिकूलताको आशंका भएको टिप्पणी। डेढ दशक अघि सुरु भएको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कछुवाकै गतिमा 75 अर्ब खर्च अनुमान गरिएको परियोजना लागत झण्डै 2 खर्ब 12 अर्ब पुग्यो। मुलुकको अर्थतन्त्रको समग्र पक्षमा सुधार आउन नसकेको सर्वत्र चिन्ता। हल्लाको आधारमा गलत विश्लेषण नगर्न गभर्नरको आग्रह। अर्थतन्त्रलाई जोड्दै अर्थमन्त्री पौडेलले गरे अध्यादेशको रक्षा।
रोजगारी सिर्जना गर्ने यस क्षेत्रमा उल्लेखनीय प्रगति गर्न चाहेका छौँ। त्यस हिसाबले हामीले यो अध्यादेश ल्याएका छौँ।
र सभापति कप फुटबल प्रतियोगिता बिहिबारबाट सुरु। 7वटा ए डिभिजन क्लब प्रतिस्पर्धामा चर्च बोइजलाई 3-0ले हराउँदै सङ्कटा क्लब सेमिफाइनल प्रवेश।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।